क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो सान हो।
विदेशी इसारामा भनिने सबै न्यायालय मुर्दाबाद,
मुर्दाबाद,
विदेशी इसारामा भनिने सबै न्यायालय मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकपमा सुनिदे, सुनिदे, सुनिदे।
सन्दीप लामिछानेलाई न्याय दे,
नायक पल्सालाई फसायो, कहिले कुन गुरुलाई धर्मगुरुलाई फसाएको छ, कहिले कसलाई फसाएको छ, सुनै तरिकाले फसाइरहेको छ हेर्नुहोस्।
विदेशी इसारामा चल्ने न्यायालय होसियार,
होइन, एउटा अपराधी जीबी राई फसाउन सक्दैन, यो नाला गृहमन्त्री समाउन सक्दैन, हत्यारा आरोप सार्वजनिक गरेलाई समाउन सक्दैन, भ्रष्टाचारको सार्वजनिक गरेकोलाई समाउन सक्दैन, अनि सन्दीप लामिछानेलाई फसाउने काम गर्छ हेर्नुहोस्।
विदेशी इसारामा चल्ने न्यायालय होसियार, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकप खेल्न दे।
क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो सान हो। क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो सान हो। क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो सान हो। राष्ट्रिय स्वाभिमानलाई अनिवार्य बन्दी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रिय स्वाभिमानलाई अनिवार्य बन्दी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रिय स्वाभिमानलाई अनिवार्य बन्दी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दिप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दिप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दिप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। उच्च अदालत किन मौन?
आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज यो माइतीघर मण्डलामा यो निषेधाज्ञा जारी गरेको क्षेत्रमा यहाँनिर सन्दीप लामिछानेलाई न्याय दिए, यसरी उल्झनमा नपार्नु भनेर चाहिँ यहाँनिर केही युवा साथीहरू लगायत केही अभियन्ताहरू अहिले आन्दोलनमा उर्लिनु भएको छ। उहाँहरूको माग सन्दीप लामिछानेलाई छिटोभन्दा चाँडोभन्दा चाँडो चाहिँ न्याय दिएर यदि उहाँले गल्ती गर्नुभएकै रहेछ भने पनि कानुन बमोजिम सजाय दिए, नत्र भने यसरी यदि यो नाबालिका भनिएकी जुन व्यक्ति हुनुहुन्छ गौशाला 26, उहाँ साबालिका पनि साबित गरिसकेको छ अदालतले, र पनि अझै उहाँलाई चाहिँ अदालतले जुन किसिमले चाहिँ अल्झनमा राखिरहेको छ, झुलाइरहेको छ, जुन विश्वकप खेल्न जानको लागि अहम भूमिका, विश्वकप खेल्नको लागि सन्दीप लामिछानेले जुन किसिमले अहम तरिकाको भूमिका निर्वाह गरेका थिए, तर उहाँ पनि जानुपर्छ, खेल्न जान पाउनुपर्छ भनेर यहाँ केही युवा साथीहरू, अभियन्ताहरू चाहिँ यहाँनिर अहिले माइतीघर मण्डलामा आन्दोलन गरिरहेको दृश्य यहाँहरूलाई देखाउँदैछु। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुनेछ तपाईँले, यहाँनिर केही प्रहरी साथीहरू पनि अहिले यहाँनिर यो सुरक्षाका निमित्त एकदमै खटिरहनु भएको छ।
खेलाडीको सम्मान गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, राष्ट्रिय खेलाडीको सम्मान गर, राष्ट्रिय खेलाडीको सम्मान गर। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। बिकाउनेलाई मुर्दाबाद, बिकाउनेलाई मुर्दाबाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। देख्न सक्नुहुन्छ यहाँनिर अहिले चाहिँ जो प्रहरीले यो क्षेत्रभन्दा जुन निषेधित क्षेत्र राखिएको छ त्यहाँभन्दा बाहिर नजानु भनेर उहाँलाई यहाँ घेराबन्दी गरेको थियो। तर अहिले चाहिँ केही नाराबाजीसहित केही साथीहरू चाहिँ अगाडि बढिरहेको तपाईँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द देख्न सक्नुहुनेछ यहाँनिर अहिले।
पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन, पेशी पेशी भन्दै ढिला गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीप लामिछानेलाई न्याय दे, सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे।
बन्दी बनाउन पाइँदैन।
उहाँहरू जुन तरिकाले नाराबाजी गर्दै उहाँहरू हिँडिरहनु भएको छ, उच्च अदालत पाटनतर्फ उहाँहरू अगाडि बढिरहनु भएको छ।
सन्दीपलाई बन्दी बनाउन पाइँदैन। सन्दीपलाई बन्दी बनाउन पाइँदैन। सन्दीपलाई बन्दी बनाउन पाइँदैन। सन्दीपलाई बन्दी बनाउन पाइँदैन।
दर्शकबिन देख्न सक्नुहुनेछ तपाईँले, उहाँहरू मैले अघि नै भने उहाँहरूको आन्दोलन चाहिँ उच्च अदालत पाटनतर्फ प्रस्थान हुँदैछ। यहाँनिर एकदमै संयमित भएर हुनु भनेर केही प्रहरी साथीहरूले पनि भनिरहेको अवस्था देख्न सक्नुहुनेछ। दर्शकबिन, यहाँनिर प्रहरीसँग थोरै नोकझोक हुन खोजिरहेको छ। दर्शकबिन, केही बेर यहाँनिर प्रहरीसँग थोरै नोकझोकको स्थिति भएको थियो, तर अहिले थोरै भए पनि संयमित भएर नाराबाजी गर्दै अहिले उच्च अदालत पाटनतर्फ यो चाहिँ केही प्रदर्शनकारी साथीहरू केही चाहिँ मागसहित उच्च अदालत पाटनतर्फ जाँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ उहाँहरूले जुन तरिकाले चाहिँ माग राख्नु भएको छ, जुन तरिकाले नाराबाजी गर्नुभएको छ, यहाँहरूको विचारमा के कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला। कि सन्दिप लामिछाने जुन तरिकाले राष्ट्रलाई रिप्रेजेन्ट गरिरहेका छन्, वर्ल्ड कप खेल्नको लागि पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए, तर उही व्यक्ति अहिले चाहिँ अदालतले जुन किसिमले झुलाइरहेको छ
सन्दीप लामिछानेलाई न्यायालयको बन्दी बनाउन पाइँदैन। सन्दिप लामिछानेलाई न्यायालयको बन्दी बनाउन पाइँदैन। सन्दिप लामिछानेलाई न्यायालयको बन्दी बनाउन पाइँदैन। सन्दिप हाम्रो मान हो, क्रिकेट हाम्रो सान हो, क्रिकेट हाम्रो सान हो, सन्दिप हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, सन्दिप हाम्रो सान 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 हो। सत्यको आवाज सुनिदे, सुनिदे, सुनिदे। विश्वकप खेल्न दे है, सत्यको आवाज सुनिदे, विश्वकप खेल्न दे, सत्यको आवाज सुनिदे, विश्वकपमा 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 खेल्न दे।
विदेशी इसारामा
बढ्या हो
एकदम राष्ट्रको गौरव हो, राष्ट्रको शान हो।
हल्लिने सबै न्यायालय मुर्दाबाद।
उनले नेपालको नाम इतिहासमा राख्ने काम गरिरहेका छन् र उच्च बनाउने काम गरिराखेका छन्।
विदेशी इसारामा चल्ने न्यायालय मुर्दाबाद।
उनको नाम राख्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हेर्नुहोस्,
सन्दीप लामिछानेलाई
के को र्याली आजको र्याली के को लागि?
सन्दीप लामिछानेलाई सुनै तरिकाले फसाइराखेको छ।
न्याय दे.
कहिले नायक कलसालाई फसायो, कहिले कुन गुरुलाई धर्मगुरुलाई फसाएको छ, कहिले कसलाई फसाएको छ, सुनै तरिकाले फसाइरहेको छ।
सन्दीप लामिछानेलाई न्याय दे. विदेशी इसारामा चल्ने न्यायालय होसियार।
हेर्नुहोस् होइन, एउटा अपराधी जीबी राई फसाउन सक्दैन, यो नाला गृहमन्त्री समाउन सक्दैन, हत्यारा आरोप सार्वजनिक गरेलाई समाउन सक्दैन, भ्रष्टाचारको सार्वजनिक गरेकोलाई समाउन सक्दैन, अनि सन्दीप लामिछानेलाई फसाउने काम गर्छ।
विदेशी इसारामा चल्ने न्यायालय होसियार। सन्दीप लामिछानेलाई न्याय दे. विश्वकप खेल्न दे.
हेर्नुहोस्, यी नाला गृहमन्त्रीले राजीनामा किन दिँदैन?
अहिले यो र्याली कता अगाडि बढ्दै कहाँसम्म जाँदै हुनुहुन्छ?
उच्च अदालत जाँदैछ, पाटन उच्च अदालत जाँदैछ, माइती गर्दै एकदम लागोस् लागोस्, एक घन्टा होइन जति घन्टा लागि पुग्छौँ हामी।
ए पाटन उच्च अदालत पुग्नुहुन्छ तपाईँ माइतीघरदेखि? लाग्ला नि त एक घन्टा आधा घन्टा। ए सन्दीपको न्यायको लागि भन्ने यस्तो दुःख कष्ट कुनै केही
एकदम
खेलाडीलाई
प्रभाव नगरिकन अगाडि बढ्नु
एकदम एकदम हजुर एकदम
देशभक्त सन्दिप लामिछानेलाई विश्वकप खेल्न दे.
भन्नाले मेन माग चाहिँ उच्च अदालत पाटनमा विचाराधीन मुद्दा छिटो किनार लाग्नु पर्यो होइन?
हाम्रो माग पुरा गर।
एकदम यदि सब उनी दोषी छन् भने सबै कुरा खेल्न दिँदा हुन्छ, निर्दोष हो भने साबित गरेर छोड्दा हुन्छ।
हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ।
हजुर
हामीले निर्दोष सोचेका छौँ, उनी निर्दोष नै हुन्,
हाम्रो आन्दोलन जारी छ।
हजुर।
सुनै तरिकाले फसाइएको छ।
सन्दीप लामिछानेलाई न्याय दे.
र सन्दीप लामिछानेले यदि बलात्कार गरेको भने त्यो को हो त? सार्वजनिक हुनु पर्दैन।
विश्वकप खेल्न दे.
पैसा
सन्दीप लामिछाने हिजो पनि लामो स्ट्याटस लेखे, केही दिन
गौशाला 26
विश्वकप खेल्न दे.
अगाडि पनि जस्तो T20 विश्व क्रिकेटमा नेपाली क्रिकेट खेलाडीहरूको नाम त्यो स्क्वाड टोली घोषणा गर्दा सन्दीपको नाम त्यति बेला म षड्यन्त्रको शिकार भयो भनेर उनले षड्यन्त्र गर्नेहरूको नाम सार्वजनिक गर्छु नि भन्नुभएको थियो।
दलाल माफिया न्यायालयहरू मुर्दाबाद। माफिया वस्त्रका न्यायालयहरू मुर्दाबाद, माफिया सर्वोच्च अदालतहरू मुर्दाबाद, सन्दिप लामिछाने जिन्दाबाद, सन्दिप लामिछाने जिन्दाबाद। देशभक्त युवाहरू एक हौ, देशभक्त युवाहरू एक हौ, सम्पूर्ण खेल प्रेमी क्रिकेट प्रेमी युवाहरू एक हौ।